त्यसैले समयलाई बचत गर्ने ढङ्गले नै म प्रस्तुत हुनेछु। म सुरुमा मेरो अलिकति अनुभूतिका कुरा म राख्न चाहन्छु, किनकि बागलुङसँग मेरो धेरै वर्षदेखि, तपाईँहरू धेरै त जन्मनु भएकै थिएन होला, त्यति बेलादेखि नै मेरो एउटा भावनात्मक एउटा लगाव छ, त्यसबारे म अलिकति राख्न चाहन्छु। दोस्रो कुरा, समग्र जुन यहाँ विषयवस्तु छ, तपाईँहरूलाई चिन्ता लागेको छ, आजै तत्काल तत्कालले जुन च्यापिराखेको छ त्यही विषयलाई चाहिँ बोल्दै हुन्थ्यो गर्दै हुन्थ्यो भनिराख्नु भएको छ। तर त्यहाँ आउनुभन्दा अगाडि म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले यो समग्र तपाईँ यसलाई बुझिएन, जङ्गल बुझिएन भने रुखको मात्रै तपाईँले उपचार गर्छु, हेर्छु, बुझ्छु भन्नु थाल्यो भने बुझिँदैन। त्यसैले मैले समग्र पाटो, म्याक्रो पाटोमा अलिकति म राख्छु र तेस्रो पाटो चाहिँ तत्कालका समस्यालाई कसरी हल गर्न सकिन्छ, कमसेकम मेरो बुझाइ, हामी सबैका अलग अलग बुझाइ होलान् भनेर म तीन पाटोमा राख्ने प्रयत्न गर्छु। अब पहिलो विषय बागलुङ प्रतिको मेरो लगाव कहाँदेखि हो भने म जब 1977-79 भनेको 2035, 34, 35 सालमा दिल्लीमा प्लानिङ, अर्बन एन्ड रिजनल प्लानिङमा पढ्दै थिएँ। त्यति बेला मास्टर्सको थेसिस मैले Development of Gandaki Growth Axis a Planning Approach भनेर गरेको थिएँ र त्यसको निम्ति भैरवादेखि बागलुङ हुँदै कोराला नाकासम्मको क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषय थियो। त्योभन्दा आजभन्दा 45-50 वर्ष पहिलेको कुरा हो र त्यति बेला नै मैले एउटा रेखाङ्कन त्यो मैले चाहिँ गरेको छु। र त्यसपछि म 45 सालमा कस्तो संजोग भयो भने नेपालका विभिन्न सहरहरूको चाहिँ स्ट्रक्चरल प्लान भनिन्छ, त्यो मास्टर प्लानभन्दा अलिक पहिलो चरणको हो। त्यो बनाउने क्रममा विश्व ब्याङ्कले के प्रोजेक्टहरूको निम्ति सहयोग गरेको थियो र केही मेरा इन्जिनियर साथीहरू जो प्राइभेट कन्सल्टेन्सी चलाउनुहुन्थ्यो उहाँले चाहिँ मेरो पनि बायोडाटा राख्नुभएछ र त्यो प्राप्त गर्नुभएछ, मलाई थाहा पनि थिएन। र अहिले नामै पनि भनिदिउँ तपाईँलाई, जो अहिले ओसो तपोवन सञ्चालन गरेर बस्नुहुन्छ, उहाँ पनि इन्जिनियर हो स्वामीजी। अनि उहाँले यो बागलुङ उहाँलाई परेछ र मलाई ल तपाईँको नामसहित गरेर पारेर बनाइदिनु पऱ्यो भन्नुभयो। म यहाँ त्यति बेला पाठै बनाएको थिएन, 45 सालको कुरा हो, आएर हेर्ने समय पनि थिएन। र अनि त्यो नक्सा मात्रै हेरेर नक्साको आधारमा तपाईँहरूको यो चाहिँ बागलुङ सहरको स्ट्रक्चर, बजारको चाहिँ स्ट्रक्चर प्लान चाहिँ मैले बनाएको। पछि मिल्यो मिलेन मैले पनि बिर्सेँ। अहिले भर्खर कालिका मन्दिर गएँ, त्यति बेला त्यो सानो उ जस्तो मात्रै थियो, त्यो जङ्गलको बिचमा सानो मन्दिर थियो, त्यसलाई पनि केन्द्रमा राखेर बनाएको यसको चाहिँ गरेको मलाई याद छ। यो दोस्रो कुरो भयो। तेस्रो चाहिँ म राजनीतिक व्यक्ति हुनुको नाताले पनि मोहन विक्रमजीबाटै 37 सालमा मैले पार्टी सदस्य लिएको र मोहन विक्रमजी, चित्रबहादुरजी त्यति बेलाका कम्युनिस्ट आन्दोलनका हस्तीहरू नै हुनुहुन्थ्यो। र फेरि भारतमा पढ्दाखेरि चाहिँ अखिल भारत नेपाली एकता समाजमा धेरै जसो साथीहरू दलबहादुर खड्का, यमबहादुर पुन लगायतका पुन कि श्रेष्ठ साथी हुनुहुन्थ्यो, हिजो देखाएको थिएँ, साथीहरू जो हुनुहुन्थ्यो र उहाँहरूसँगको सम्बन्धले पनि यो बागलुङप्रति चाहिँ मेरो लगाव चाहिँ हो र पटक पटक म यहाँ आएको छु र त्यसैले गर्दा यहाँको बारेमा म जानकार छु। र चौथो विषय मेरो अनुभूति चाहिँ फेरि बागलुङ बजारको एउटा विशेषता के पाएको भने तपाईँहरूमा उद्यमशीलताको एउटा हुटुटी चाहिँ छ। अरू पनि भन्छन् मान्छेले बागलुङहरू जहाँ जान्छन् तिनीहरूले केही न केही नयाँ गरेर छिटो विकास गर्छन् भन्छ मान्छे, चाहे चितवनतिर गैँडाकोटतिर भन्नु, चाहे म जापान र कोरिया जाँदाखेरिको कुरा हो, चाहे इन्डिया र म यहाँ मात्रै होइन, परारमा युरोप जाँदाखेरि लक्जमबर्गमा जाँदाखेरि त्यहाँ पनि मैले यहाँका मान्छेहरूले राम्रो गरेर देखाएको थिएँ मैले। त्यस हिसाबले यहाँ आउँदाखेरि तपाईँहरू यो हुटुटी मलाई असाध्यै मनपर्छ र यसले नै विकासको आधार तयार पार्छ। त्यसैले म तपाईँहरूसँग उभिन पाउँदा अत्यन्त खुसी छु। म पहिलो कुरा यो मैले भने। अब दोस्रो विषय साथीहरू, अब यो जुन हाम्रो विषय छ नेपालको अर्थतन्त्र वर्तमान परिदृश्य र अबको यात्रा, यो भन्ने विषयमा धेरै साथीहरूको मनमा पनि पर्छ, तपाईँहरूलाई मात्रै त म दोष दिन चाहन्न, तर हाम्रा देशकै नीति निर्माता र महत्त्वपूर्ण ओहदामा बस्ने मेरा समकक्षी साथीहरूको पनि के देख्छु भने दुईवटा अतिवादी खालको सोच चाहिँ देख्छु। एउटा देशमा केही पनि भएन, बर्बाद हो, हुँदै भएन भन्ने एउटा छ, पुरै निराशावादी, कति पनि भएन भन्ने एउटा छ। अर्को चाहिँ फेरि के छ भने भयो गजब भइरहेछ भन्ने प्रवृत्ति र अनि आफ्नो पालामा यो सरकार आउँछ मेरो पालामा गजब भएको थियो, अर्कोले बिगारिदिएको थियो भनेर आरोप प्रत्यारोप गर्ने यस्तो जुन प्रवृत्ति छ, मेरो बुझाइ चाहिँ सत्य त्यो होइन। नेपाल ऐतिहासिक कारणले हामीले समय छैन, ऐतिहासिक भौगोलिक आदि सबै कारणले मैले अलिकति त्यो त्यहाँ देखाउन कोसिस गर्छु, अलिकति त्यो आएन है, त्यहाँ देखाउनु होला। त्यो कारणले ऐतिहासिक र यसको जुन भूभौतिक जुन बनोट छ त्यही कारणले गर्दाखेरि नै नेपाल भन्ने चाहिँ भारत र चिनको बिचमा 4000 वर्षदेखि एउटा नेपाल यो सकेपछि म आउँला जुन बाटोमा हामी छौँ, अझ अगाडि जानुहोस् त, त्यो एउटा ऊ देखाउँछु तपाईँलाई। हो, यहाँ देखाउनुहोस् त। यो 4000 वर्षदेखि जो हामी नेपाल नाम गरेको सानो त्यो राज्यमा छौँ, उतापट्टिको चिनको ठुलो साम्राज्य र भारत यतापट्टिको भारत र बिचमा यसरी कोल्टो परेर जुन यो चाहिँ नेपाल बसिया छ बिचको भागमा, त्यसले यो हाम्रो हजारौँ 4000 वर्षको त हाम्रो त रेकर्ड इतिहास नै छ, त्यहाँदेखि हामी मान्छे छौँ। र विविध जातीय रूपमा होमोसेपियन्सको अफ्रिकादेखि आएर सबै जातिहरू हामी यहाँ छौँ। भौगोलिक हिसाबले हिमाल पहाड तराई सबै हावापानी र विविधता पनि हाम्रो यहाँनिर छ। र तर अर्को बाटो के भइदियो भने यसरी चाहिँ हाम्रो दक्षिणपट्टि यसरी ढल्किया छौँ हामी। अब उता पानी ढलो त यतै बग्छ भनेपछि मान्छेको फ्लो पनि यतै हुन्छ र आर्थिक सामाजिक सम्बन्ध दक्षिणतिरै हुन्छ। उत्तरपट्टि सामान्य अलिअलि छ, तर हाम्रो चाहिँ स्थिति त्यस्तो चाहिँ छैन। स्विजरल्यान्ड बनाउने भन्छौँ हामी सबैले नि। स्विजरल्यान्ड यो दोस्रो चाहिँ यो तलको चाहिँ स्विजरल्यान्ड हो। स्विजरल्यान्ड चाहिँ कस्तो छ भने यो कप जस्तो छ क्या नि, यतापट्टि उनीहरूको उतापट्टि एकापट्टि जर्मनी छ, यतापट्टि इटली छ, उतापट्टि फ्रान्स छ, त्यसको बिचमा चाहिँ त्यो वरिपरि आल्प्स पर्वत हाम्रो हिमाल जस्तोले घेरेको छ, बिचमा चाहिँ कचौरा जस्तो भएर बसिएको छ त्यो। त्यसले गर्दाखेरि ऊ आफै आत्मनिर्भर भएर सबैसँग सम्बन्ध राखेर बस्ने वातावरण उसको बनिरहेको छ। तर नेपालको चाहिँ यसले कोल्टे परेको छ। त जतिसुकै टाउको फोरे जतिसुकै इन्डियाले तपाईँ गाली गर्नुहोस्, अब उत्तरपट्टि यत्रो हिमाल छरेर जान त सकिँदैन, घाँटीहरू कोरला लगाए त केही छैन, अब त्यो 12 महिना खुल्दा नि खुल्दैन, सबभन्दा होचो भनेको तातो पानी हो, अब त्यो पनि त्यसको हालत छ। भनेपछि हामीले उतापट्टि जति टाउको फोरे सकिँदैन, गरौँ भनेर तिनी खोजेर बाटो बनाएर ल अझै चिनमा ल्याएर देखाइदिन्छु भन्नु खोज्यो त लागत यति बढी हुन्छ, त व्यापारीलाई थाहा छ। अब त्यो त अर्थशास्त्रको आफ्नो नियम हुन्छ, मान्छे किन्ने मान्छे जहाँ सस्तो हुन्छ त्यही किन्छ। उसलाई अमेरिकामा बनेको होस् कि चिनमा बनेको होस् कि जापानमा बनेको हो कि भारतमा बनेको के मतलब हो, उसलाई सस्तो चाहिएको छ। त्यसैले गर्दा हाम्रो लागत चाहिँ यसरी चाहिँ बाँधिएका छौँ र भारतसँग यसरी चेपिएका छौँ। हो, यस्तो स्थितिले गर्दा लामो समयदेखि हामी खुम्चिएर बस्नु परेको स्थिति छ। खुलौँ भत्तै खुल्छ, जम्मै भारतसँग जम्मै मिसिन पुग्छ, बन्द गरौँ उत्तरपट्टि जाने ठाउँ छैन, पुरै चेपिएर बसिन्छ। जस्तै राणा शासनको 100 वर्ष र त्यसपछिको समय हेर्नुभयो भने हामी अन्तर्मुखी हो नि, सुगौली सन्धिभन्दा अगाडि विस्तार हुनु खोज्या हो, सकिएन, चेप्दै ल्याइहाल्यो अङ्ग्रेजले उताबाट। भनेपछि नेपाल राज्य जुन बनिसकेपछि अनि गर्ने के, त्यसपछिका चाहिँ शासकहरूले के गरे भने अब त्यो चुरेको त्यो झाडीमा चाहिँ पुरै जङ्गल बन्न दिने, त्यहाँ बरु मलेरिया सेरिया जे लागे लागिराखोस्, त्यसले छेकोस्, काठमाडौँको रक्षा गरेर बसौँ भनेर हामी सयौँ वर्षदेखि चाहिँ हामी खुम्चिएर अन्तर्मुखी भएर बस्यौँ। जबकि त्यो औद्योगिक क्रान्तिको काल थियो, यो 18औँ शताब्दीको कुरा थियो। त्यति बेलासम्म नेपालको हामी सबै अल्प विदेशी कोही पनि थिएनौँ, संसारभरि नै खालि निर्वाहमुखी कृषि गर्ने, सानो व्यापार गर्ने, यही मात्रै चलन थियो त्यहाँ। यो कृषि र एउटा वाणिज्य पुँजी मर्चेन्ट क्यापिटल मात्रै भएको जमानासम्म हामी अरूसँग बराबर थियौँ। अङ्ग्रेजीहरूले आएको किताब हेर्नुभयो भने पनि महेश चन्द्र रेग्मीकै इतिहास सम्बन्धी किताब जो तथ्यमा आधारित छन्, अरू कुनै कुरा त नगरौँ, म त्यस विश्वास गर्दिनँ, तथ्यमै आधारित गरेर लेख्दाखेरि त्यति बेला 18औँ शताब्दीसम्म हामी करिब करिब बराबरीमा थियौँ। तर सुगौली सन्धिदेखि पछि जब चाहिँ हामी त तर्सियौँ, तर्सिने कुरा पनि तर अङ्ग्रेजीले त आएर त जम्मै खाइदिने भयो भने के गर्ने त भन्दा चुप लाएर बरु बस्ने, अन्तर्मुखी भएर बस्ने तिर हामी गयौँ। र त्यसले गर्दा केही बिचमा 19औँ शताब्दी 20औँ शताब्दी त ठुलो औद्योगिक क्रान्ति भएर युरोप अमेरिका कहाँ पुगे, त्यो बिचमा चाहिँ हामी त पुरै निधार हामी बस्यौँ। र शासकले आत्मसुरक्षाको नीति लियो, जनताले के थाहा, शासकले नीति बनाइदिने त। त्यसो भएको हुनाले हामी त्यहीँ कठाङ्ग्रिएर बस्यौँ भएको यो हो। त्यसैले नेपाल किन पछाडि पर्यो भन्दा हामी आन्तरिक रूपमा चाहिँ पुरै स्ट्याग्नेटेड सोसाइटी भन्छ, यो चाहिँ गत्यारोध भएकोमा त्यो ऊ हुन्छ नि, जो असाध्यै सेपमा परेको ठाउँ हुन्छ नि, त्यो उत्तरतिर फर्केका ठाउँहरू चाहिँ पुरै ढुसी परेर चाहिँ बसिरहेको हुन्छ नि। त्यो रोग बिरुवा रोप्नु हो भने राम्रोसँग उम्रिएर चाहिँ जिङ्रिङ्ग भएर चाहिँ बसेको चाहिँ ढुसी परेको, त्यस्तो भएर हाम्रो अर्थतन्त्र एकापट्टि त्यसरी बस्यो, हामी पछाडि परिहाल्यौँ। त्यो संसार अगाडि त्यही बेला भत्तै अगाडि गयो युरोप अमेरिका। र अर्कोपट्टि के भने फेरि सुगौली सन्धिले त असमान सम्बन्ध त हामीले त बनाएको थियो, व्यापार त खुला थियो, फेरि व्यापार रोक्न त पाइँदैन थियो। त्यो पछि के भने भारतका सस्ता सामान चाहिँ यता आउने, अनि हामी चाहिँ के गर्यौँ, बागलुङ लगायत यस्ता बजार त के भने ऊ बटौली भन्थ्यौँ हामी, बटौली त्यतातिर गएर त्यताको सामान ल्याउने अनि सप्लाई गर्ने आदि मात्रै भयो। र प्रशासनिक केन्द्र आदि जस्तो रूपमा मात्रै काठमाडौँदेखि जुम्ला उता जाने बाटो खोज्दै हो। त्यसले चाहिँ त्यसको बजार भएर मात्रै टिकेर एनेकेने टुकटुके भएर बस्यो। त्यसले उतापट्टि परनिर्भर भइयो, एउटा आन्तरिक रूपमा खुम्चिएर हामी अन्तर्मुखी भएर बस्यौँ, संसारसँग जोडिएन र चाहिँ कृषि प्रधान अर्थतन्त्र औद्योगिक अर्थतन्त्रमा रूपान्तरण हुन सकेन। र दोस्रो पाटो के भयो भने फेरि पनि अरू अन्त त हाम्रो खुला थिएन, भारतसँग मात्रै परनिर्भर हुन पुगियो। त्यसले भारतका मात्रै वस्तु आयात गर्ने, हाम्रो निर्यात गर्ने कुरा केही पनि छैन। उत्तरपट्टि नै हाम्रो बन्द भइ नै हाल्यो। त्यसो भइसकेपछि के भयो भने हामी चाहिँ आन्तरिक रूपमा चाहिँ खुम्चिएको र बाह्य रूपमा परनिर्भर भएको यस्तो अवस्थामा हामी बस्यौँ। बल्ल चाहिँ अहिले आएर भर्खर हामी खोलेर आँखा खुलेर बसेका छौँ। यस्तो बेला के गर्ने अब प्रश्न त्यहीँ आउँछ। अब यस्तो स्थितिमा के गर्ने? अब रोएर कराएर थाप्लो छाती पिटेर टाउको छोडेको त भएन। त्यसले जुन 100-150 वर्ष पछाडि परियो र यसलाई कसरी छिटोभन्दा छिटो अगाडि जाने भने अबको प्रश्न यो हो। यसो गर्ने क्रममा अहिले मैले अब अलिकति अगाडि जानुहोस् त, सुरुमै जानुहोस्। हो, यसो गर्दाखेरि चाहिँ हुन पऱ्यो कसरी जाने त? अब छिटो गर्नु छ हामीले, छिटो संसारमा भन्दा अहिले हामी पछाडि छौँ। म तथ्याङ्कमा जान्न, किन हाम्रो प्रति व्यक्ति जुन आम्दानी छ अथवा जिडिपी प्रति व्यक्ति जिडिपी छ संसारको $14,000 छ औसत, हामी नेपालीको 1400 छ, भनेको 10 गुणा पछाडि छौँ। सबैलाई बराबर नेपाली बाँड्ने हो भने पनि त्यो $1400 वार्षिक भनेको सबै गरिब हुने हो। अब हाम्रा अब कम्युनिस्ट साथीहरू त माओवादी गरेको अन्यथा नमान्नु होला, जम्मै बाँडिदिउँ त, बाँडेको जम्मै गरिब भइन्छ त, बाँडेर के गर्ने? त्यसले पहिले बढाउनु पऱ्यो, मेरो पहिले बढाउँ अनि बाँडौँ भनेर चाहिँ म त्यहाँ अलि पछाडि आउँछु। त्यसैले के गर्ने त अब? हाम्रो मुख्य समस्या भनेकै आम गरिबी हो, हामी निरपेक्ष गरिबी हो, यसलाई हामी सबैले बुझ्नु पऱ्यो। दोस्रो कुरो भनेको के हो भने बेरोजगारी। किन कृषि प्रधान जुन अर्थतन्त्र थियो, कृषि प्रधान अर्थतन्त्रले रोजगारी दिन सकेन होइन। लाउरे हुने कल्चर चाहिँ युद्ध विश्वयुद्धताकादेखि अलिकति चल्यो र अलिकति बाहिर ल्याएर चाहिँ खाने बानी बस्यो। अनि त्यसपछि उद्योग धन्दा नभइसकेपछि अनि मान्छे के गर्छ, खोजीमा चाहिँ गयो, पहिले भारततिर गयो, अहिले चाहिँ हामी मलेसिया र चाहिँ खाडी हुँदै चाहिँ अस्ट्रेलिया र क्यानाडा अमेरिकातिर जान थाल्यौँ। र त्यसैले गर्दाखेरि चाहिँ जुन त्यो श्रम चाहिँ बेच्ने र वस्तु आयात गर्ने यस्तो अर्थतन्त्रमा हामी जुन बसेका छौँ, हामी अहिले परेर बसेका छौँ, त्यसले यसलाई के गर्ने त अब छिटो पहिलो कुरो त यो हाम्रो उत्पादन चाहिँ कसरी बढाउने, 10 गुणा कसरी बढाउने। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ पचासौँ लाख युवा जुन बाहिर त्यसलाई रोजगारी देशभित्र कसरी दिने होइन, दोस्रो हाम्रो चाहिँ विषय त्यो। तेस्रो जुन परनिर्भरता छ भारतसँगको चाहिँ व्यापार घाटा तपाईँले हेर्नुभयो भने त्यो त बढेको बढै छ। सुगौली सन्धिभन्दा अगाडि हामी 5 गुणा हामी गर्थ्यौँ अरे, निर्यात गर्थ्यौँ कि अहिले होला र भन्ने लाग्छ। अब तथ्यले त्यही भन्छ। रमेश उनले हाम्रा रेग्मीजीले चाहिँ त्यो तथ्यसहित त्यहाँ उहाँले चाहिँ राख्नु भएको छ। तर सुगौली सन्धिदेखि यता यो पञ्चायतकालसम्म 5 गुणा बढी चाहिँ हामीले आयात गर्न थाल्यौँ, बहुदल आएपछि 10 गुणा बढी आयात गर्न थाल्यौँ र अहिले गणतन्त्र आएपछि 15 गुणा बढी आयात गरिरहेको। त्यो झन् बढेको बढै छ, त्यो परनिर्भरता घट्नु साटो बढे बढै छ, किन आफ्नो उत्पादन छैन, प्रतिस्पर्धी क्षमता छैन। अनि त्यसपछि के भयो, परनिर्भरता बढ्यो। अनि यसलाई कसरी, यसले त कहीँ पनि पुगिँदैन। श्रम बेचेर वस्तु आयात गरेर उँभो लागेको छ संसारमा पनि, कोही संसार कोही उँभो लागेकै छैन। त्यसैले त्यो एउटा समस्या छ। अनि चौथो भनेको त असमानता। फेरि सामान्य त फेरि हामी केही त धनी नै छौँ, धेरै जसो त गरिब, सबै गरिब छौँ आम रूपमा विश्वको तुलनामा, तर हाम्रो सापेक्षतामा त फेरि धनी र गरिब पनि छ। यी चारवटा जुन हाम्रो मुख्य समस्या, यसलाई छिटो हल गर्ने कसरी त भने अब आर्थिक विकासको बाटोबारेमा धेरै जान्नु तपाईँ विज्ञ हुनुहुन्छ। एउटा त पुँजीवादी बाटो अथवा उदारवादी बाटो, नवउदार बाटो, खुला बजारलाई छोड्दो, बजारले आफै मिलाउँछ। डिमान्ड एन्ड उसले चाहिँ supply creates its own demand भन्ने सिद्धान्त, सप्लाई चाहिँ गरिदिने हो, त्यसपछि डिमान्ड आफै क्रिएट हुँदै जान्छ भने बजारले आफै सन्तुलन गर्छ भन्ने एउटा बाटो हो। त्यो बाटोले विकास गरेकै हो, त्यसमा दम छ, त्यो होइन भने त्यसैले नै औद्योगिक क्रान्ति हुँदै यहाँसम्म ल्याएको हो र युरोप अमेरिका अगाडि बढेकै हुन्, यो त्यसमा दम छ। तर युरोप र अमेरिकाले त ठुलै बजार, अर्को बजार पनि कब्जा गर्न पाएको थिएन त, साम्राज्य चाहिँ उपनिवेश चाहिँ जमाउँथे र अफ्रिकाका श्रमिकहरूलाई पुरै बाँधा बनाएर चाहिँ काममा कजाउँथे। त्यसो गरेर पो त्यो उनीहरूले चाहिँ छिटो त्यो बाटोबाट गरेका थिए। अहिले त्यो सुविधा त हामीलाई छैन। त्यसैले त्यो नीति सही हुँदा हुँदै पनि अब हामीलाई त्यो छुट फेरि हामीलाई प्राप्त छैन। खुला गर्छु भने भारतसँग प्रतिस्पर्धा गर्न 80 गुणा ठुलो छ हाम्रोभन्दा। यता चिन पनि जुन पहिलो अर्थतन्त्र हुँदैछ, भले थोरै हामीसित 10-15% मात्रै व्यापार हुन्छ, फेरि उसँग प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ। त्यसैले एउटा त्यो बाटो हो, त्यसको लागि ध्यान दिनुपर्छ, त्यसको महत्त्व छ, तर त्यो मात्रै भनेर हुँदैन।
अर्को बाटो भनेको कम्युनिस्टहरूले पुरै राज्य सत्ताले राज्यले नै सबै थोक चाहिँ कृषि, पर्यटन, उद्योग, सेवा यी सबै क्षेत्रको चाहिँ स्वामित्व राज्यले लिन्छ र राज्यको नीति अन्तर्गत चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ पजाएर चाहिँ श्रमिकलाई पनि पुरै बन्धुवा मजदुर जस्तो चाहिँ लगाएर चाहिँ डन्डा लगाएर काम गराएर गर्ने एउटा बाटो हो। त्यसले सुरुमा चाहिँ डन्डा लगाएर पनि विकास हुन्छ। रुसमा स्टालिनको पालामा चाहिँ त्यो भएकै हो, किनकि विश्वयुद्धको बेला पनि थियो, त्यसले गर्दाखेरि एउटा सेन्टिमेन्ट पनि थियो। त्यसो गरेर चाहिँ उसले जमिनलाई पनि पुरै चाहिँ साम्यीकरण गरे र उद्योग धन्दा पनि पुरै राज्यले लिएर चाहिँ विकास उनले गरेकै हुन्। तर त्यो एउटा निश्चित समयसम्म मात्रै भयो। त्यो युद्धको बेला थियो र भएको थियो। युद्ध दोस्रो विश्वयुद्ध सकिएपछि जुन खुलापन आयो र तीव्र गतिले छेउछाउ चाहिँ विकास हुँदै गयो। जापानहरू ध्वस्त भएका जर्मनी अगाडि बढ्यो, सोभियत सङ्घ त अगाडि जान त सकेन। त्यहाँको कम्युनिस्ट भनेको प्रणाली त 60 र 70 पछि त पुरै स्ट्याग्नेसन भयो भने त्यही थाम्न नसकेर पुरै व्यवस्था नै कोल्याप्स भयो। त्यसैले गर्दाखेरि त्यो बाटो कम्युनिस्टहरूले भने जस्तो पुरै कब्जामा लिएर पुरै साम्यीकरण गर्ने भन्ने कुराले प्रारम्भमा केही त गर्छ, अति पिछडिएको अवस्थामा त गर्छ, तर मध्यम स्तर हुँदै धनी हुन दिने चाहिँ त्यसले चाहिँ दिँदैन। त्यो गरिबी बाँड्ने हदसम्म त्यो ठिकै छ, तर धनी बनाएर धन बाँड्ने हदसम्म चाहिँ कम्युनिजमको त्यो बाटोले हुँदैन। विश्वले त्यही देखायो। त्यसैले अब के त भने अहिले विश्वमा म अहिले त मात्रै बौलाएर के गरेँ भन्नुहुन्छ कहीँ साथी, अहिले कता जानु त्यहीँ बसेको त्यो पनि एउटा साथी भन्दै हुनुहुन्थ्यो। तर विश्वमा नै अहिले बहस के छ भने त्यसले के त अबको युगको बाटो के हो? पुँजीवादले विकास गर्छ तर चरम असमानता ल्याउँछ, साम्यवादले केही हदसम्म चाहिँ बराबरीपन त ल्याउँछ तर उत्पादक शक्तिले विकास गर्दैन, उयो जसरी कठ्याङ्ग्रिएर चाहिँ उत्तर कोरिया जस्तो बस्छ त्यस्तै भएर बस्छ भने अहिलेका अर्थशास्त्रीहरूले भन्ने एउटा बाटो चाहिँ के छ भने क्रिटिकल मोडर्निस्ट बाटो भने के हो भने आधुनिकतावादीले छिटो बाटो, ठुलो पुँजी आदि परिचालन गरेर स्वदेश विदेशको पुँजी परिचालन गरेर ठुला पूर्वाधार, ठुला सहरीकरण, ठुला उद्योग धन्दाबाट तीव्र विकास गर्ने चाहिँ गर्छ, तर त्यसले चाहिँ वातावरण विनाश र असमानता लगायत चिज ल्याउँछ त्यो बाटो। अर्को कन्जर्भेटिभ बाटो भनिन्छ, त्यो सम्वर्धनवादी बाटो, जो गान्धीले लेबै सुमाकरहरू हरिरत्नेहरूले जुन भन्ने गर्छन् स्मल is beautiful, slowly जाउँ बिस्तारै जाउँ भन्ने जुन बाटो छ त्यो फेरि अहिलेको युगमा साह्रै ढिलो हुन्छ, त्यो फेरि त्यसले सम्भव छैन। त्यसले यी दुईटाको सम्मिश्रण सहित अगाडि बढेको बाटो र त्यसलाई चाहिँ आलोचनात्मक आधुनिकतावादी बाटो, किन पुँजी र परिचालन गरेर छिटो औद्योगिकरण गर्नेतिर पनि जान पर्छ, तर सँगसँगै चाहिँ न्यायपूर्ण ढङ्गको वितरण र पर्यावरणको चाहिँ संरक्षण र मानवीय खुसी, किन मान्छेले त फेरि चाहिँ धन आर्जन गरे मात्रै पनि भएन, यो मान्छे चाहिँ धनी मान्छे झन् आत्महत्या गर्ने, झन् टेन्सन हुने, परिवार बिग्रिने बिग्र हुने भइरहेछ। त्यसैले चाहिँ आर्थिक वृद्धि, समन्यायिक वितरण र पर्यावरणीय संशमन र मानवीय खुसी सहितको जुन बाटो छ त्यसलाई चाहिँ क्रिटिकल मोडर्निस्ट अर्थात् आलोचना आधुनिकतावादी बाटो भन्ने विषयमा अहिले चाहिँ बहस छ। नेपालमा मैले अलि बहस गर्न खोजिरहेको छु, हामी नयाँ शक्तिको तर्फबाट र अहिले नेपाल समाज, तर हामीले त्यो मेन स्ट्रिम त्यसलाई मूलधारमा ल्याउन सकिएको चाहिँ छैन। तर बाहिर चाहिँ विज्ञहरू हेर्नुभयो भने उदाहरणको मात्रामा तपाईँ हेर्न सक्नुहुन्छ, यो जोसेफ स्टिग्लिज भन्ने चाहिँ नोबेल पुरस्कारको जुत्ता अर्थशास्त्री हुन्, म परार अमेरिका जाँदा उहाँसँग संवाद पनि गरेको थिएँ, नेपाल पनि उहाँ पटक पटक आउनुभएको छ। उहाँले प्रोग्रेसिभ क्यापिटलिजम भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अर्को थोमस पिकेटी भन्ने फ्रान्सका अर्थशास्त्री छन्, तिनले चाहिँ एउटा पार्टिसिपेटरी सोसियलिजम भनेर उनले पनि यो चाहिँ बजारले मात्रै पनि हुँदैन, राज्यले पनि हुँदैन, यी दुइटैको सन्तुलन भएको अगाडि जाने बाटो भन्छ नि। यस्तो विषयमा बहस अहिले भइरहेको छ। र म अहिले कहाँ भन्छु, नेपाल जस्तो ठाउँ जहाँ हामीले पहिलो औद्योगिक क्रान्ति पनि गर्न सकिएका छैन, कृषिकै प्रधान अवस्थामा हामी छौँ, त्यो तथ्य हो त। अहिलेको पछिल्लो तथ्याङ्कले 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ र त्यसो 80% कृषकहरू चाहिँ अब ऊ चाहिँ निर्वाहमुखी छन् भने यसलाई चाहिँ यो भनेको पहिलो औद्योगिक क्रान्ति पनि नभएको अवस्था हो। त्यसैले पहिलो औद्योगिक क्रान्तिबाट एकैचोटि चौथो औद्योगिक क्रान्तिसम्म जो हामी पुग्नु छ त्यसको निम्ति हामीले अपनाउने बाटो भनेको चाहिँ यो एउटा आलोचनात्मक आधुनिक बाटो हो भन्ने जुन बहस छ यतापट्टि चाहिँ ध्यान दिनुपर्छ भन्छु मैले। अब यही त तपाईँले यो टाढाको कुरो एउटा सैद्धान्तिक कुरो गऱ्यो भन्नुहुन्छ, तैपनि वैचारिक कसरी गर्ने हो त भन्ने कुरो प्रष्ट भएन भने हुँदैन। त्यसैले मैले पटक पटक म अब आउँछु ल, अब अगाडि जानुहोस् त, अब अगाडि जाउँ, अब अगाडि जाउँ। अब पनि यो भइसक्यो, यो नेपालको विशेषता पनि भइसक्यो, यो पनि समस्या बारेमा छ। अब गाउँ र सहरमा पनि यही त्यस्तो भयो, त्यो पनि जाउँ। अब आउनुहोस्। यो पनि हाम्रो असमानताकै इन्डिकेटर हुन्, के के हुन् भन्ने तथ्याङ्क हो यहाँ पुग्न सक्यो भने अब म यहाँ गर्ने के त, अब कसरी गर्ने त, यो सिद्धान्त यो विचारमा के छ, नेपाललाई के गरेर लान सकिन्छ भन्दा अब अहिले हामीले बनाएको चाहिँ मार्गचित्र मोटामोटी के हो भने हुन त यो State sustainable development goal UNDP जुन अन्तर्राष्ट्रिय रूपमा गर्यो, त्यसमा चाहिँ जोसेफ स्टिग्लिज, जेफ्री स्याक्स लगायतले नै गरेका हुन्। उनीहरू त्यो वर्ल्ड ब्याङ्कका त्यति बेला एडभाइजर थिए तिनीहरूकै अवधारणा हो। त्यसअनुसार हामीले नेपाललाई अलिकति भन्दाखेरि हामीले भन्न खोजेका छौँ के हो भने हामी अहिले जुन लिस्ट डेभलप अल्पविकसित जुन अवस्थामा छौँ, हुन त 22मा नै हामी गइसक्नु पर्थ्यो, 24 2 वर्ष नागिसक्यौँ, भ्याइएको छैन।
फोटो खिच्नु पऱ्यो भने होइन, त्यसलाई त्यसलाई मात्रै,
त्यसले अब 26सम्म चाहिँ हामी कमसेकम एउटा विकासशीलतिर उभिने, त्यसका खास इन्डिकेटर छन्, कमसेकम हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी $1500सम्म पुग्नुपर्छ भन्ने छ।
त्यसलाई खिचेस् त बल्ल हुन्छ। त्यसलाई खिचेस् त बल्ल हुन्छ। उसले
अहिले 1400 पुगेको छ, अब 2 वर्षपछि त्यहाँसम्म पुग्ला र एउटा त्यहाँसम्म पुग्ने र हामी 30सम्म भन्ने थियो, 30 भेट्टाउन गाह्रो छ। जे भए पनि त्यसपछिमा चाहिँ मध्यम स्तरमा पुग्ने, मध्यम स्तरमा पुग्ने भनेको $5000मा पुर्याउने र 2040सम्म चाहिँ हामी विकसित पुग्ने भनेको चाहिँ 12,000देखि $15,000 जुन विश्वको अहिलेको जुन अवस्था त्यहाँसम्म पुग्ने भन्ने चाहिँ हो। त्यसो गर्ने हो भने हामीले अब एकैसाथ चाहिँ त्यो गर्नु छ भने कसरी गर्ने त भने मैले चाहिँ पटक पटक चाहिँ संसदमा पनि भन्ने गरेको, बाहिर पनि भन्ने गरेको भने पहिले चाहिँ 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने एउटा नारा बनाउँ। अब हामीले चाहिँ जम्मा 24 भइसक्यो, 16 वर्ष मात्रै बाँकी छ, 16 वर्ष अथवा 20 वर्षसम्म निरन्तर 2 दशकको चाहिँ आर्थिक वृद्धि दर हासिल गरियो भने मात्रै हामीले मोटामोटी रूपमा 2 वर्ष भने 10%ले हुँदैन, 20 वर्ष 18, 20, 25% नै पुर्याउनुपर्छ। त्यो जबकि यसरी मात्रै पछिल्ला देशहरू विकसित भएका हुन्, ख्याल गर्नु इतिहासमा त्यो भएकै हो। खास खास चरणमा ठुलो धक्का दिएर त्यो बिग पुस भन्छ नि, बिग ब्याङ बिग पुस जुन भन्ने गर्छ, त्यसो भएर मात्रै अर्थतन्त्र रूपान्तरण भएका हुन्छन्। युरोप र अमेरिकामा त्यसरी भएको हो पहिले, र पछिल्लो चरणमा रुस चिनको चाहिँ कम्युनिस्ट तरिकाले उनले गरेकै हुन्। र अहिले पछिल्लो हेर्नुभयो भने हाम्रै जीवनकालमा हेर्नुभयो भने कोरिया, सिङ्गापुर, मलेसिया लगायतले चाहिँ सम्पूर्ण शक्ति चाहिँ आफ्नो उत्पादन चाहिँ बढाउनुमा चाहिँ लगाएर चाहिँ उनीहरूले जुन गरे र यो केही दशकदेखि उनीहरू निरन्तर चाहिँ 2 अङ्कको वृद्धि दर उनीहरूको छ। तर नेपाल ख्याल गर्नु, अब मेरो पालामा खुब गयो भन्ने कोही हिसाबले सोध्नु होला, नेपालमा कहिले भयो बताउनुहोस्, 10% वृद्धि कहिले भयो? नेपाली त्यहाँ अहिले भएकै छैन। अनि गफ दिएर हुन्छ त्यत्तिकै 7-8% चाहिँ विकसित भएको छ कहिलेकाहीँ, त्यो भुइँचालोको पछिको पुनर्निर्माणको वर्ष 7-8 वर्ष भएको छ। 80को दशकमा भर्खर अलिकति खुलापन ल्याउने भनेर चाहिँ पञ्चायतको पालामा 1-2 वर्ष चाहिँ 7-8% भएको छ। अर्को चाहिँ 47-48 सालको परिवर्तनपछि चाहिँ नेपाली काङ्ग्रेसको पाला अलिक खुला गर्ने भने 7-8%को चाहिँ विकास चाहिँ भएको छ। त्योभन्दा बाहेक नेपालमा 10% कहिले पनि नागेको छैन। त्यसैले गफ दिनु हुँदैन, हामी सबैले विनम्र भएर हामीले जानुपर्छ। त्यसको निम्ति यसबाट सिक्ने कसरी भन्ने कुरा चाहिँ बिस्तारमा हामी चाहिँ जाउँला। ल जाउँ, अगाडि जाउँ।
रामशरण महतको।
हो, यसको निम्ति अब के म यही आउँछ, यसको निम्ति अब खुद्रा खाद्रे कुरा यसो गर्ने के गर्ने गर्ने भन्नुहुन्छ, तर म तपाईँलाई के भन्न चाहन्छु भने खुद्रे तरिकाले हुँदैन, होलसेलकै तरिकाले तपाईँ जानुपर्छ। र पहिले बिग पुस धक्का दिने ढङ्गले जानको निम्ति केही सेक्टरहरूमा तपाईँले जोड गर्नै पर्छ भन्ने हो। त्यसको निम्ति मेरो अब यो प्राथमिकतामा अर्को दोस्रोमा आउँछु, संरचनात्मक समाधान। एउटा त राजनीतिक स्थायित्व बिना हुँदैन। यस्तो चाहिँ 6-6 महिनामा सरकार फेर्ने, अनि त्यसले आएर एउटाले गफ दिएछ, अर्कोले आफ्नो चुनावी क्षेत्रमा चाहिँ बजेट खनिएको छ, अन्त चाहिँ छोडिदिएको छ होइन। यो राष्ट्रिय गौरव योजना भनेर चाहिँ 20औँ वर्षदेखि अगाडि बढेका योजनाहरू म अस्ति यहाँ त्यहाँ माथि हिजो सोधेँ, त्यो अहिले पनि बिउको उकालो त्यहाँ माथि भएर छँदै छैन भन्नुभयो भने अब यस्तो तरिकाले हुँदैन। त्यसले यो भनेको राजनीतिक अस्थिरताकै कारणले हो। अनि हाम्रो इन्स्टिट्युसन डेभलप छैन, त्यसको चाहिँ इन्स्टिट्युसन मेमोरी कन्टिन्युटी छैन, एउटा पार्ट हो। तर राजनीति चाहिँ कमसेकम 5 वर्ष 10 वर्षसम्म एउटा विचार एउटा सिद्धान्त बोक्ने एउटा पार्टी एउटा नेतृत्वले नेताले नेतृत्व गर्न पायो भने पो त्यसले निरन्तरता पाउँछ। त्यसैले यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा नगइकन हुँदैन। यो हुँदैन हुँदैन, यसले हेरेर राख्नु होला कि अब मान्नुहुन धेरै साथीहरू त भन्छ भनेर म भनिरहेको छु, त भोलि गएर यसले त भनेको थियो भन्नु होला, त्यहाँ नगएपछि आउँदैन, कसरी आउँछ भन्नुहोस् त। एउटै पार्टीको मात्रै हुँदैन त भएन, पार्टी फुट्छ, अब फुटाउँछ, एउटाले न्यु खोज्छ त्यो पार्टी फुटाइन्छ, एउटाले छिर्के हान्छ, फेरि जटिल भूराजनीति छ त्यसले पनि खेल्छ, गर्दाखेरि हुँदैन। कमसेकम राष्ट्रपति जस्तो अहिलेको मेयरलाई त तपाईँले हटाउन सक्नुहुन्न नि, हो त्यसरी राष्ट्रपतिले त कमसेकम 5 वर्षसम्म काम गर्न पाउँछ, गलत गरेछ भने त्यसलाई हटाएको। त्यसैले यो सुधार एउटा तपाईँले गर्नै पर्छ। दोस्रो भनेको भारतसँगको चाहिँ जुन खुला सिमाना लगायतको विषय छ, यसलाई हामीले सम्बोधन गर्नै पर्छ। आर्थिक हिसाबले म भनेको छु, हामी एउटा सिमाना त कुरा गरिरहेको छौँ, जुन चाहिँ नक्साको कुरा त त्यो नि गर्नुपर्छ, भावनात्मक कुरा हो, त्यो विरोधी होइन, म विरोधी होइन, म आफै गर्नुपर्छ भनेर पास गरे मान्छे। तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ भारतसँग जुन खुला सिमानाबाट हाम्रो अर्थतन्त्र 50% चुहिएर उता जान्छ।
हाम्रो जुन रेभेन्यू भन्छ नि त, म त अर्थमन्त्री भयो नि त, तैँले खुब बढाइस्, के बढायो? मैले त्यही टाले मात्र, जो चुनिन्थ्यो त्यही टालेर बढायो, बुद्धि कुरो भन्नुहुन्छ भने यो कुरो बुझ्दा बुझ्दै हामी त्यसलाई हल गर्न सक्दैनौँ। त्यसैले त्यसलाई हामीले हल गर्नै पर्छ। सिना मैले भने अर्को संहितालाई चाहिँ अलिकति ठिक ढङ्गले लानु पऱ्यो, ठुलो विवादको विषय छ, तर संहितामा जानुपर्छ। यसलाई परिमार्जित गरेर चाहिँ तल चाहिँ अधिकार प्रत्यार्पण तल नगरिकन हुँदैन। अहिलेको जस्तो चाहिँ न संहिता न एकात्मकता जस्तो भएको छ, त्यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन। अनि त्यस चौथो कुरा। अर्को चाहिँ यो सम्पत्ति सम्बन्धको केही सुधार हामीले गर्नै पर्छ। जस्तै भूमि जुन छ, त्यत्रो जमिन छ, जमिन खाली भएर चाहिँ बसिरहेछ, हाम्रो सदुपयोग भएको छैन। त्यसले भूमि सुधार भनेर हिजो त हामी जसको पोत उसको पोत भन्थ्यौँ क्रान्तिकारी, अहिले त्यो हामीले भनेको छैन। अहिले हामीले वैज्ञानिक भूमि सुधार भनेको छ हाम्रो समाज। त्यसले वैज्ञानिक भूमि सुधार के हो, कसरी गर्ने हो, भूमि वितरण कसरी गर्ने, भूमिको उपयोग कसरी गर्ने आदि विषयको चाहिँ हामीले छुट्टा छुट्टै हिमालमा एक ढङ्गको, पहाडको मधेसमा अर्को ढङ्गको हुनसक्छ। त्यसले वैज्ञानिक भूमि सुधार हामीले एउटा गर्नै पर्छ। अर्को सम्पत्ति सम्बन्ध तपाईँ उद्यम व्यवसायी साथीहरू आतङ्कित पनि हुनुहुन्छ, तपाईँहरूलाई आतङ्कित बनाउँछ मान्छेले। भित्र चाहिँ तपाईँको चन्दाको चाहिँ पैसा छ, कसले कुन पार्टीले कुन नेताले चाहिँ दियो भने चाहिँ छोपिदिन्छ तपाईँलाई, दिएन भने एकापट्टि अल्झाएर ल मुद्दा लगाइन्छ। अहिले जुन भइरहेको छ नि, जो सत्तामा जान्छ अर्कालाई तर्साउनलाई चाहिँ यसो मुद्दा लाउँछ, अनि अलिकति भित्रबाट मिलोमतो हुन्छ, अनि थामथुम हुन्छ, जुन भइरहेछ त्यस्तो तरिकाले हुँदैन। त्यसैले नेपालको सम्पत्ति मेरो त भनाइ के हो भने हाम्रो ब्ल्याक पनि होइन व्हाइट पनि होइन, हाम्रो सम्पत्ति सबैको गृह सम्पत्ति हो। त्यसैले एकचोटि सबैलाई डिक्लेयर खुला गरिदिने, एकचोटि खुला गरिदिउँ। अब अहिलेको जुन डिजिटल प्रविधि छ त्यसले चाहिँ सबैको चाहिँ त्यो सम्पत्तिको चाहिँ डिजिटल प्रविधिबाट चाहिँ अभिलेखीकरण गरौँ र कसैले पनि तर्साउने तुन्छे गरी केही पनि नगरौँ, कालो सेतो कहाँमा लेखे भन्नु जरुरतै छैन। त्यसो गरेर अनि बल्ल त्यसभित्र आइसकेपछि चाहिँ अनि प्रगतिशील कर जोसँग अलिक बढी चाहिँ धन सम्पत्ति उसले बढी तिर्छ, आम्दानी हुनेले कमले कम तिर्छ, यसो गरेर गयौँ भने यो सम्पत्तिको सदुपयोग हुन्छ र पुँजीको जुन अभाव छ त्यो चाहिँ हामीले यहीँभित्र आफ्नै पुँजीको चाहिँ बचत गर्न सकिन्छ। एउटा सुधार हामीले त्यो गर्नुपर्छ। र अर्को शिक्षा क्षेत्र धेरैचोटि मैले भनेको छु सुधार गरिन्छ गरिँदैन, तर अहिले पनि हामीले चाहिँ व्यवसायमूलक र उत्पादनमूलक शिक्षामै हाम्रो सुधार चाहिँ नगरिकन चाहिँ हाम्रो हुँदैन। र चौथो चाहिँ ब्याङ्किङ प्रणाली अहिलेको तत्काल तपाईँलाई परेको चाहिँ त्यही छ। मैले सुनेअनुसार 9 लाखभन्दा जति बढी साना र मध्यम व्यवसायी उद्यम धन्दाहरू जुन छन् त्यसको चाहिँ आधा, मैले 4 लाख मैले पाएको एउटा तथ्याङ्क छ, 4 लाखभन्दा बढी जो साना र मध्यम व्यवसायीहरूले जो ब्याङ्कबाट ऋण लिएका छन् त्यो ऋण तिर्न नसकेर टाट पल्टेर ब्ल्याक लिस्टेड भएर धराशयी हुने अवस्था छ भन्ने मैले सुनेको छु र मैले त्यो पाएको तथ्याङ्क अनुसार त्यो भनेको धेरै भयावह अवस्था हो। किनकि हाम्रा उद्यम व्यवसाय त 80% बढी त साना र मध्यम छन्, तिनले नै ब्याङ्कको ऋण तिर्न नसक्ने, तिनको नै लिलाम हुने हुन थालिसकेपछि कसरी व्यवसाय चल्छ? र अर्कोपट्टि सहकारीको जुन निजी क्षेत्रले आफ्नै सानसाना उठाएर राखेका छन् त्यसको जुन अपचलन भइरहेको छ यसको चाहिँ सुधार, र यसको निम्ति चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ आमूल सुधार एकचोटि गरौँ। हामीसँग 60 खर्बभन्दा बढी पैसा चाहिँ छ, तर किन फेरि मान्छेले चाहिँ ठिक ढङ्गले प्राप्त गर्न सकेन र ऋण पनि तिर्न टाट पल्टिरहेको छ, यसको सुधार हामीले गरौँ। र सहकारीको पनि नियमनको निम्ति उच्चस्तरीय चाहिँ एउटा चाहिँ अङ्ग चाहिँ सिर्जना गरेर यसलाई चाहिँ हल गरौँ। त्यो त हामी जानै पर्छ भन्ने मेरो हो। नेक्स्ट अब अगाडि जाउँ, समयले मलाई बिदा गर्दैछ। फेरि अब प्राथमिकताको जहाँसम्म कुरा आउँछ, फेरि पनि यो चाहिँ नीति निर्माणकर्ताहरूले चाहिँ प्राथमिकता ठिक ढङ्गले चयन गर्न चाहिँ जान्नुपर्छ। यही क्रममा नै मेरो बुझाइमा चाहिँ के हो भने हाम्रो जस्तो कृषि प्रधान जुन अर्थतन्त्र छ त्यसलाई उद्योग प्रधान अर्थतन्त्र हुँदै सेवा प्रधान अर्थतन्त्रमा जानुको निम्ति पहिलो चरणमा पूर्वाधार नै हो। यही अर्थमा जुन अहिले साथीहरूले भन्नुभयो मलाई गर्व पनि लाग्छ, यो मध्यपहाडी लोकमार्ग, यो चाहिँ यो गण्डकी कोरिडोर र सालजन्डीको पनि संजोगले मेरै पालामा 65 सालमा म अर्थमन्त्री भएको बेलामा चाहिँ यहाँ ढोरपाटन र चाहिँ उता कपिलवस्तु चाहिँ जोड्ने भनेर सालजन्डीदेखि चाहिँ सुरुवात चाहिँ भएको। पछि त्यो टोपबहादुरले अगाडि बढायो, बिचरा अहिले चाहिँ जेलमा परिरहेका छन्। तर मैले त आइडिया चाहिँ मेरो र त्यसलाई मैले नै बजेट हालिदिएर त्यति बेला सुरु गरेको। त्यसले मैले भनेपछि बागलुङका तिनवटै तपाईँका जुन रणनीतिक महत्त्वका जुन सडकहरू हुन् त्यो पहिले पुरा गर्नु पर्यो। तपाईँ उद्यम व्यवसायीले पनि त्यो माग तपाईँहरू किन नउठायो भन्छु मैले। मध्य यो पहाडी लोकमार्ग जो करिब 1800 किलोमिटर मेचीदेखि महाकाली जोड्ने छ, यो हुने बित्तिकै त तपाईँको बन्ने व्यापारले यति ठुलो ढोका खुल्छ। बागलुङ बजार पहिले बनेको त प्रशासनिक केन्द्र बनेर हो। काठमाडौँ जब गोर्खा राज्य बन्यो त्यसपछि चाहिँ उहाँ धनकुटा र इलामदेखि जब डोटी र जुम्लासम्म जाने बाटो हो नि त, यो हुलाकी बाटो हो। त्यही बेलामा चाहिँ बागलुङ बजार बनेको त्यसरी हो, प्रशासनिक केन्द्रको रूपमा बनेको हो र व्यापारिक केन्द्रको रूपमा यो बनेको हो। त्यसैले यसलाई छिटो पुरा हुनु पर्यो। अब बाटो बाटो ठाउँ छ, पुरा भएको छैन, यहीँ गरेर गएको छ, यही नगरपालिकाबाट माथि उठेपछि बनाएको छैन भन्ने मैले सुने। यो छिटो बनाऊ भन्नु पऱ्यो तपाईँहरूले, कुन ठुलो कुरो यो भन्नुहोस् त।
ठेकदारहरूको हो भने त ठेकदारले बोलाएर राखेर कहाँ समस्या परेको हो, त्यो खोल्दै भइगयो। म त्यो हेर्न आएँ 5 वर्ष पहिले, अहिले पनि बनेको छैन भन्दाखेरि मलाई बडो दुःख लाग्यो। यसमा तपाईँहरूले ध्यान दिनुहोस् र यो कालीगण्डकीको छिटो बन्न भन्नु पऱ्यो तपाईँले, यो विषय लगाउनुहोस् न। र यो तपाईँहरू फेरि यो बागलुङ चाहिँ उही पुरानो नेपाल जस्तो चुच्चे चाहियो किन भन्नु पऱ्यो तपाईँले बागलुङ भन्नुहोस् त। यो बागलुङ उता जुन पश्चिम बुर्तिवाङपट्टि छ उसको चाहिँ फ्लो नै उता दक्षिणतिर छ, उसलाई त्यतै हुन दिनुहोस्, यहाँ किन जोड्नु परेको छ? हिजो पो आवश्यक थियो। त्यसले त्यस्ता जिल्लै खारेज गरिदिउँ भन्ने मेरो त भने स्थानीय जुन तहहरू छन् र त्यसलाई चाहिँ बरु अब तपाईँहरूको साँच्चै नै बागलुङवासीहरूले तपाईँले बुझ्नुपर्ने कहाँनिर हो भने यसको ठुलो म सम्भावना देख्छु। यो चाहिँ पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण जुन चाहिँ भैरवादेखि कोरलासम्मको जुन नाका छ यो चाहिँ उता तिब्बतको पनि धेरै विकास भएर गएको थियो, त्यता म आफ्नै गएको छु त्यो मानसरोवर जाँदाखेरि, त्यहाँ तपाईँले जोड्न सक्नुभयो भने उत्तर दक्षिण र पूर्व पश्चिमको एउटा केन्द्र चाहिँ यो यहाँनिर बन्छ। त्यसमा तपाईँ जोड गर्नुहोस् र त्यसो हुन सक्यो भने अनि यो बेकारको चुच्चे यो जिल्लाहरूको सट्टा खारेज गर्ने र तपाईँहरूको जुन अहिले कुस्मा यो बलेवा होइन त, बलेवा यो बागलुङ बेनी हो, यसलाई एकीकृत विकास पो गर्ने हो त। यो त भोलि गएर त एउटा महानगरै यहाँ बन्न सक्छ। अनि बल्ल तपाईँ बलेवा एयरपोर्ट, बल्ल मान्छे एयरपोर्ट चल्छ, एयरपोर्ट पहिले बनाउनु भएको छ, बाटो बनाएको छैन, व्यवस्था छैन, त्यो थन्किएर बसिरहेको छ। त्यसले यस्तो ढङ्ग एकीकृत ढङ्गले चाहिँ सोच्नु पऱ्यो र त्यसको निम्ति पूर्वाधार विकास, मैले भने पहिलो पूर्वाधार राष्ट्रिय गौरवको योजना जो मैले राखेँ त्यसलाई पुरा गर्ने पहिले भन्नुहोस्। र दोस्रो कृषि क्षेत्रकै रूपान्तरण हो। कृषिको व्यावसायिकरण रूपान्तरण नभएसम्म चाहिँ फेरि हाम्रो जो 60% जनसङ्ख्या अल्झेर जुन बसेको छ, विदेश गएका जुन हाम्रो युवाहरू छन् ती पनि बढी चाहिँ फेरि आएर चाहिँ तिनलाई राम्रो अवसर दिने हो भने आधुनिक ढङ्गको खेतीपाती गरेर तिनले चाहिँ व्यवसाय फेरि कृषिमा मात्रै भनेको छैन मैले, कृषिको चाहिँ औद्योगिकरणले फेरि व्यवसायको निम्ति बजार पनि सिर्जना गर्छ र चाहिँ त्यसले चाहिँ फेरि सेवा क्षेत्रको पनि विकास चाहिँ हुन्छ। यसमा हामीले गर्न पर्यो। र शिक्षा क्षेत्र मैले भनिसकेँ, युवाहरूको निम्ति रोजगारीको कुरा र चाहिँ बहुपक्षीय पर्व यो पर्यटन। म भर्खर त्यो तपाईँको कालीका नेक्स्ट जाउँ, त्यहाँ पुगेर आएँ, मलाई खुसी लाग्यो। पहिले सानो चाहिँ मन्दिर थियो, अहिले तपाईँहरूले एउटा त्यो जुन केन्द्र बनाउनु भएछ भने गजब चाहिँ पर्यटकीय पनि तपाईँहरूको छ। कालीगण्डकीको जुन एउटा जुन सुन्दरता विशेषता छ, यो हेर्न फेरि यहाँदेखि चाहिँ यो इन्डियन भारतमा त अहिले जुन हिन्दुत्वको जुन एउटा लहर चलिरहेको छ, तिनलाई पनि के भयो हामी त पैसै ल्याउनु दिमागै भुट्ने त हो, पैसै कमाउनु त हो, के भयो तिनलाई त्यहाँ ल्याएर म मुक्तिनाथसम्म जाने भने यो बाटो यहाँबाट बनाइदिनु भयो तपाईँले भने कालीगण्डकी पवित्र नदी होइन, त्रिशेला ग्राम नै त्यसरी भगवान्हरू पूजा, यहाँको कालो ढुङ्गालाई भगवान् मान्ने चलन छँदैछ। र इन्डियनहरूलाई पुरै चाहिँ कालो ढुङ्गा चाहिँ ल यो भगवान् भन्दै पठाउँछ अयोध्या पठाएको छ। अब त्यसो गर्न सक्यो भने पर्यटन पनि बढ्छ र ठुलो चाहिँ आर्थिक आवास पनि हुन्छ भने एउटा चाहिँ तपाईँहरूलाई त्यो सुविधा यहाँनिर छ। र अर्को त अब सेवा क्षेत्र जुन IT क्षेत्र ठुलो जुन सम्भावना ल्याएको छ, युवा साथीहरू तपाईँलाई बढी थाहा छ। अब हामी यहीँ बसी बसी सफ्टवेयर आदि उत्पादन गरेर र त्यो ठुलो चाहिँ आम्दानी हामी गर्न सक्छौँ। अहिले पनि झन्डै 1 खर्बका विदेशी चाहिँ मुद्रा आर्जन त्यसले गरिरहेको छ। आगामी दिनमा खर्बौँ दसौँ खर्ब त्यो क्षेत्रबाट चाहिँ हुनसक्छ। यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। ल नेक्स्ट टाइम अब लास्टमा म तपाईँहरूसँग अब के भनेर अन्त्य गर्न चाहन्छु भने यही सार हेर, एउटा त बाटो सही दृष्टिकोण के हो त भन्ने हामी जानु पर्यो। अब यो वैचारिक ढङ्गले त व्यवसाय त्यो पनि सिद्धान्त हुन्छ, सोध्नुहोस् तपाईँहरू। त्यसै तपाईँ कोही काङ्ग्रेस हुनुभएको छ, कोही माओवादी, कोही एमाले, कतिपय त्यसरी भने विचारको आधारमा लाग्नुहोस् भन्छु मैले। तपाईँको दर्शन के हो, विचार दर्शन के हो र विकासको दर्शन के हो भन्नेमा प्रश्न हुनुहोस् उद्यमी व्यवसायीहरू साथीहरू। त्यसो भयो भने तपाईँले नै एउटा अगुवाई गर्नुहुन्छ र अबको राजनीतिको नेतृत्व पनि तपाईँले गर्नुपर्छ भन्ने हो। मैले अहिले बिचमा जुन अहिले भनिरहेको छु, जसले उद्यम व्यवसाय गर्न जान्दछ त्यस्ता मान्छेहरूले नै राजनीतिक नेतृत्वमा गयो भने यो विकास र समृद्धिका योजना बनाएर लागू गर्न सक्छ। तर हाम्रो पुस्ता त लड्न भत्काउन जानेछ, हामी त युद्ध लडेर पुरानो व्यवस्था भत्काएकै हो, गणतन्त्र हामीले ल्याएकै हो, तर बनाउन त नयाँ सोच र शैली चाहियो, नयाँ ज्ञान चाहियो नि। त्यो चाहिँ बढी तपाईँ उद्यम व्यवसायमा लागेको जो साथी, पछिल्लो ज्ञान विज्ञानमा जोडिएका साथीहरू जो हुनुहुन्छ, IT दुनियाँ जान्ने, तपाईँहरू चाहिँ अगाडि आउनुपर्छ। र त्यसो हुन सक्यो भने हामीले चाहिँ अब चाहिँ विकास चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ। ल ल। र त्यसैले मेरो चाहिँ सपना के हो भने नेपाल हाम्रै पालामा नेपाल बन्न सक्छ भन्ने चाहिँ हो, मैले निरन्तर बन्न सक्छ। त्यसका निम्ति चाहिँ अब हामीले केही चाहिँ जुन मैले भने नारा नै हामीले बनाऊँ, 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्ने नै गरौँ। प्रत्येक भवन तपाईँको कति अङ्क वृद्धि भन्नुहोस्, 4% भन्दा बढी कहिले वृद्धि भएको छैन। अब हाम्रो चाहिँ अर्थशास्त्रीले भोलि अब बजेट आउला, उहाँले पोहोरभन्दा राम्रो हो भन्छ, यो ग्राफ बनाउनु कुन ठुलो कुरो, 1 रुपियाँ ठाउँ 2 रुपियाँ भने त 100% बढ्यो नि, 1 रुपियाँ बढ्दाखेरि ग्राफले त 100% बढाएर देखाउँछ कि, तर त्यतिले पुग्छ। 1 को 100 बनाउनु छ हामीले।
भने यस्तोमा भ्रममा पर्ने होइन र त्यस्ता कुरा तपाईँले उठाउनु होला। त्यस्तो हो भने र अनि सपना देख्नुपर्छ भन्नुभयो। नेतृत्वले, हाम्रा चाहिँ नागरिकहरूले, उद्यम व्यवसायले पनि कहाँ पुग्न सकिन्छ, संसार कहाँ पुग्यो, हामी कहाँ पुग्न सक्छौँ भन्ने कुरा सपना देख्यौँ। मैले देख्दा नेपालको सपना भनेको तिनवटा कुराको सपना हामीले देख्न सक्छौँ। त्यो लास्टमा हेर्नु तपाईँले, एउटा शान्तिको केन्द्र नेपाल बन्नु, शान्तिको नै हो बेच्ने हो हामी, शान्ति शान्ति भनेको त्यो माला जपेर मात्रै शान्ति बने होइन, व्यवहारिक ढङ्गले भारत र चीन र अमेरिकाको जुन द्वन्द्व यहाँ बन्दैछ यी सबैमा न्युट्रल हामी बस्छौँ र हाम्रा तिमीहरूकोमा चाहिँ हामी कतैपट्टि पनि हामी लाग्दैनौँ र तिमीहरू सबैसँग मित्र सम्बन्ध राख्छौँ। बुद्ध जन्मेको जस्तो लुम्बिनी हो। ल अब हिजो जुन जेनेभाले जुन काम गरिरहेको थियो, स्विजरल्यान्डले गरेको थियो, अब नेपालमा हुन्छ, त्यो जेनेभाको केन्द्र नेपालमा ल्याऊ, हामी सबैसँग चाहिँ शान्तिपूर्ण सम्बन्ध राख्छौँ भनेर शान्ति बेचौँ, शान्तिको व्यापार गरौँ, एउटा शान्ति केन्द्र बनाउँ, लुम्बिनीलाई बेचौँ। हिजो बुद्धको जन्मदिन पनि थियो, एउटा हामीलाई यो सुविधा हामीलाई छ। दोस्रो ज्ञानको केन्द्र, हामी चाहिँ भारत र चीन जस्तै ठुल्ठुलो 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा छौँ, आइटीको चाहिँ यत्रो पहुँच छ, त्यसले नेपालमै बसी बसिकन हामीले चाहिँ एउटा विश्वस्तरका युनिभर्सिटीहरू बनाएर चाहिँ ज्ञानको केन्द्र यहाँ बनाउँ र सबै रिसर्च सेन्टर यहाँ आउँ, ठुल्ठुला अध्येताहरू यहाँनिर बसौँ र त्यसो गर्दाखेरि चाहिँ हामीले नेपालबाट चाहिँ फेरि चाहिँ यो पूर्व र पश्चिम जो सभ्यताको एउटा बिचको केन्द्रमा हामी छौँ पनि, एउटा हिमाली सभ्यता हाम्रो, यो हिमाली सभ्यतालाई नै हामीले चाहिँ प्रवर्धन गरेर नेपाललाई फेरि 21औँ शताब्दीमा नयाँ ज्ञान, आधुनिक ज्ञानको चाहिँ एउटा केन्द्रको रूपमा हामीले लान सक्यौँ भने यसले चाहिँ हाम्रा चाहिँ युवा बौद्धिकहरूको जुन एउटा क्षमता प्रतिभा छ त्यसको प्रस्फुटनले हामी चाहिँ नेपाललाई समृद्ध बनाउन सक्छौँ। दोस्रो सपना छ। तेस्रो भनेको हिमाली क्षेत्रलाई थर्ड पोल पनि भनिन्छ, तेस्रो ध्रुव पनि भनिन्छ। पानीको सबभन्दा ठुलो टावर चाहिँ यसलाई चाहिँ हिमाललाई मानिन्छ र आगामी दिनमा जुन वातायु त्यो तापक्रमहरू बढेर हिमनदीहरू पग्लिने, अरू चाहिँ समुद्रको सतह बढेर डुब्ने आदि जुन खतरा छन्, त्यस्तो बेलामा हिमाली क्षेत्र चाहिँ यो चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ हरित विकासको चाहिँ ग्रिन डेभलपमेन्टको चाहिँ एउटा केन्द्र हामीले बनाउन सक्यौँ भने अब आगामी दिनमा चाहिँ सबैको ध्यान यहाँ केन्द्रित हुँदैछ, भारत र चीनको बिचको नेपालमा केन्द्रित हुन्छ। त्यसले विकासको मोडल पनि एउटा ग्रिन डेभलपमेन्टको मोडलको केन्द्र नेपाललाई हामीले बनाउन सक्यौँ भने यसरी शान्तिको केन्द्र, त्यो एउटा ज्ञानको केन्द्र र हरित विकासको केन्द्र, यसको समुच्चय नेपाल हो भनेर यो सपना चाहिँ हामीले बेच्न सक्यौँ भने हाम्रो नेपाल समृद्ध बन्छ, तपाईँ हामी सुखी हुन्छौँ। त्यसैले यिनै शब्दका साथ म अन्त्यमा एउटा थियोडर रुजवेल्ट भन्ने अमेरिका राष्ट्रपति थिए, फ्रेङ्कलिन रुजवेल्ट त दोस्रो विश्वयुद्धका त्यो पनि राम्ररी राष्ट्रपति, यो चाहिँ अमेरिकालाई साँच्चै अमेरिका बनाउन 19औँ शताब्दीका पहिलो असाध्यै यङ 40 वर्षका राष्ट्रपति थिए। त्यसले के भन्थ्यो भने look at the sky and have your feet on the ground भन्, आकाशतिर हेर तर जमिनमा पनि टेक। यो तरिका ठुलो महत्त्वाकाङ्क्षा पनि राख तर व्यवहारिक पनि बन, यो तरिकाले मात्रै समृद्धि हुन्छ भन्थ्यो। हामीले पनि त्यो बाटो पछ्याउँ, हामी चाहिँ साँच्चै समृद्ध बन्न सक्छौँ। धन्यवाद।
सबैको एक राउन्ड ल्याऊ अनि
एक राउन्ड भइसक्यो त।
धेरै धेरै धन्यवाद। नेपालको अर्थतन्त्रको।